हेलो, नमस्ते प्यारा साथीहरू। मलाई हजुरहरूलाई थाहा छ, म जापानमा खाइगोमा काम गरिरहेको छु र मैले बेलुकामा चाहिँ अनलाइन क्लासहरू पनि दिने गरेको छु। तपाईँहरूलाई थाहा छ होइन, हामीलाई चाहिँ नेपालमा हामीले चाहिँ थ्योरी मात्र पढेर पास गरे पनि जापान आएर चाहिँ काम गर्नका लागि हामीलाई प्र्याक्टिकल ल्याङ्ग्वेजहरू, प्र्याक्टिकल कोतोबाहरू होइन, वर्ड्सहरू, मिनिङहरू चाहिँ एकदम धेरै आवश्यक पर्छ। जसले फर्स्टमा चाहिँ त्यो कोतोबाहरू नबुझ्दाखेरि चाहिँ काम गर्न यति धेरै गाह्रो हुन्छ नि, तपाईँहरू त्यो सोच्न पनि सक्नुहुन्न। अझ खाइसामा चाहिँ होइन, नेपाली सिनियर दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अरू देशहरूको हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ थोरै केही समय मात्र सिकाउनुहुन्छ, थोरै एक दुईचोटि मात्र सिकाउनुहुन्छ। त्यसले गर्दा चाहिँ तपाईँहरू सबैले एकै समयमा चाहिँ सिक्न सक्नुहुन्छ भन्ने हुँदैन होइन। त्यसले गर्दा चाहिँ काममा प्रब्लम हुन्छ, ला म बेकारमा किन यस्तो काममा आएछु भन्ने चाहिँ भावना आउँछ, काम गर्न मन लाग्दैन, गाह्रो हुन्छ होइन। त्यो भएको भएर चाहिँ तपाईँहरूलाई म के सजेस्ट गर्छु भन्दाखेरि नेपालमा एक्जाम दिनको लागि जेएलपिटी, जेएफटी अनि नर्सिङ केयर खाइको त पढि नै हाल्नुहुन्छ होइन, तिनीहरूको मिनिङ ग्रामरहरू त सबै जान्नु नै पर्यो। र प्लस अब त्यहाँ आउने भइसकेपछि कस्ता वर्ड्सहरू त्यही नेपालमा तयारी गरेर आयो भने चाहिँ सजिलो हुन्छ भन्ने तपाईँहरूलाई त्यस्तो लागेको छ होइन। यो चाहिँ हामीलाई भनिदिए सेन्सेले, यो चाहिँ हामीलाई भनिदिए हुन्थ्यो भन्ने लागेको छ भने चाहिँ होइन, सबै एकजुट भएर हजुरहरू चाहिँ मेरो भिडियोको वेटिङमा हुनुहुन्छ भने म तपाईँहरूको लागि पक्कै पनि त्यस्ता वर्ड्सहरू चाहिँ पढेर आउनको लागि चाहिँ एकदम अनुरोध गर्छु। र हजुरहरूले मलाई एकदमै सपोर्ट गर्नुभएको छ र आगामी दिनहरूमा पनि यसरी नै सपोर्ट गर्दै जानुभयो भने तपाईँहरूको लागि अवश्य नै खाइगो नर्सिङ केयरमा काम गर्नको लागि युजफुल हुने, चुखाउ हुने इमीहरू चाहिँ म हजुरहरूको लागि पढाउँछु र त्यसको भिडियो पनि बनाउने छु। सबैजनाले भिडियो हेरिदिनु होला र अरू साथीहरूलाई पनि भिडियो हेर्नका लागि सेयर गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।